शान्तिपूर्ण जनक्रान्तिको उपलब्धिलाई संस्थागत गरौं, जनताको बहुदलीय जनवादको मार्ग निर्देशनमा समृद्ध नेपाल निर्माण गरौं भन्ने मूल नाराका साथ नेकपा एमाले आफ्नो नवौं महाधिवेशन काठमाडौँमा बिहिबारबाट सुरु गरेको छ। महाधिवेशनको उद्घाटनमा एमालेका महाधिवेशन प्रतिनिधिसँगै स्वदेशी तथा विदेशी पाहुना र नेपालका सबैजसो राजनीतिक दलका शीर्ष नेताहरूको सहभागिता रह्यो। उद्घाटन समारोहमा अध्यक्ष झलनाथ खनालले नवौं महाधिवेशनबाट पार्टी वैचारिक र सांगठनिक दुवै क्षेत्रमा अझ बढी एकताबद्ध हुने दावी गरे।
नेकपा एमालेमा एकताको जरुरत छ। हामीले वैचारिक एकता कायम गरिसकेका छौँ, राजनीतिक एकता कायम गरिसकेका छौँ, सैद्धान्तिक एकता कायम गरिसकेका छौँ। अब नेतृत्व निर्माण गर्ने सवालमा पनि हामीले एकरूपता कायम गर्नुपर्छ, एकताबद्ध भएर नेतृत्व निर्माण गर्नुपर्छ। र यो नौ महाधिवेशनलाई मैले धेरै अगाडिदेखि भन्दै आएको छु, यसलाई एकताको महाधिवेशन बनाउनुपर्छ, अग्रगति र प्रगतिको महाधिवेशन बनाउनुपर्छ।
वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीभित्रै प्रतिस्पर्धा हुनु स्वाभाविक भएको भन्दै नआत्तिन कार्यकर्तालाई आग्रह गरे।
हामी सहमतिबाट जाने अधिकतम कोसिस गर्नेछौँ, तर प्रतिस्पर्धाको राजनीति लिएर हामी अघि बढिरहेको यो पार्टी प्रतिस्पर्धाको कुरा आउने बित्तिकै आत्तिनु पर्ने कुनै आवश्यकता पर्दैन। स्वस्थ ढंगले प्रतिस्पर्धा हामीले गर्नुपर्दछ। सबै नेताको इज्जत प्रतिष्ठाहरू, सबै नेताको योगदानहरूको कदर गर्नुपर्दछ। सबैले इतिहासमा खेल्नु भएको भूमिकाको समुचित मूल्याङ्कन गर्नुपर्दछ र सबैको व्यवस्थापन गरेर पनि हामीले एउटा उदाहरण प्रस्तुत गर्न सक्नुपर्दछ।
त्यस्तै संसदीय दलका नेता केपी शर्मा ओलीले आफू सहमतिको विपक्षमा नभएको बताए। नेता ओलीले आन्तरिक एकता र पार्टी एकता महाधिवेशनले गर्ने बताए।
जनताको बहुदलीय जनवाद हाम्रा सबै विचार र कामको मार्गदर्शक हो। त्यसै आधारमा त्यसकै निर्देशनमा सबै कुरा हुनेछन् भनेपछि हामीसँग केले बाटो देखाउँछ भन्ने सुस्पष्ट छ। त्यो भइसकेपछि अरू हाँगा बिगामा हामी वाद विवाद गरिरहनु त्यति वाञ्छनीय हुँदैन। जे हो त्यही भइहाल्छ, जबरजस्ती गरेर हुँदैन।
त्यस्तै कार्यवाहक प्रधानमन्त्री तथा एमाले उपाध्यक्ष वामदेव गौतमले महाधिवेशनले नेपाली जनतालाई चोट पर्ने गरी कुनै पनि काम नगर्ने बताए। सभामुख सुभाष नेम्वाङले नेकपा एमाले भृकुटी मण्डपबाट संविधान निर्माणका लागि एकताबद्ध भएर आउनुपर्ने बताए। संविधान सभामा दोस्रो शक्तिका रूपमा उदाएको नेकपा एमालेको नौ महाधिवेशनबाट नयाँ नेतृत्व र पार्टी नीति ल्याउने चटारोमा छ। एमालेको नयाँ नेतृत्व र नीति ल्याउन भन्दै 2325 जना महाधिवेशन प्रतिनिधि काठमाडौँमा भेला भएका छन्। महाधिवेशनमा वरिष्ठ नेता माधव कुमार नेपाल र संसदीय दलका नेता केपी शर्मा ओली समूह प्यानल नै बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। बन्द सत्रमा बहस छलफलमा पक्ष वा विपक्षमा लाग्न नपाइने व्यवस्था गरेको एमाले महाधिवेशन विद्युतीय मिसन मार्फत 11 घण्टाभित्र सम्पन्न गर्ने र 1 घण्टामै नतिजा सार्वजनिक गर्ने तयारी गरेको छ। महाधिवेशनमा चुनाव भइरहँदा मतदान स्थलमा सरकारी सुरक्षाकर्मी मात्र परिचालन गरिने एमाले जनाएको छ। महाधिवेशन नयाँ नेतृत्व चयन गर्दै आगामी 25 गते सकिनेछ। सगरमाथा टेलिभिजनका लागि लाइभ टिमको सहयोगमा बालकृष्ण शर्मा, काठमाडौँ।